प्रहरी हिरासतमा पुगेपछि आशिका तामाङले मागिन् माफी, भावनामा आएर चर्को स्वरले बोलेको स्वीकारोक्ति। आफूलाई सामाजिक अभियन्ता बताउने आशिका तामाङले गल्ती स्वीकार्दै माफी मागेकी छन्। अभद्र व्यवहारमा जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट म्याद थपेर प्रहरीले अनुसन्धान गरिरहेका बेला तामाङले आफ्नो गल्ती स्वीकारेकी हुन्। पशुपति क्षेत्र विकास कोषमा पुगेर आशिकाले सुरक्षार्थ खटिएका प्रहरी र कोषका कर्मचारीहरूलाई अभद्र व्यवहार गरेकी थिइन्। कोषकै उजुरीका आधारमा उनलाई बुधबार प्रहरीले पक्राउ गरेको थियो। प्रहरी हिरासतमा पुगेपछि आशिका तामाङले आफ्नो बोल्ने शैली र व्यवहारका कारण अरूलाई दुःख परेकोमा माफी मागेकी हुन्। आशिका तामाङलाई प्रहरी वृत्त गौशालाको हिरासतमा राखिएको छ। उनलाई भेट्न कोही पनि पुगेका छैनन्। हिरासतमा अन्य थुनुवाले पाउने सुविधा उनले पाएकी छन्। गौशाला वृत्तका प्रमुख डीएसपी सुखदेव खनालका अनुसार आशिकाले प्रहरी समक्ष माफी मागेकी हुन्। मैले अलिकति भावना र उत्तेजनामा आएर चर्को स्वरमा बोलेकी हुँ। आशिकाको भनाई उद्धृत गर्दै खनालले भने, मेरो व्यवहारबाट कसैको मान मर्दन भएको भए माफी पाऊँ भन्ने उहाँको कुरा छ। आशिकाले आफू सामाजिक अभियन्ताको रूपमा काम गरिरहेको र कोषमा ज्यालादारी तथा करारमा राखिएका कर्मचारी निकाल्ने भएपछि त्यसको विरोधमा आवाज उठाएको बताएकी छन्। प्रहरी र कोषका कर्मचारी विरुद्ध आक्रामक शैलीमा उत्रिएकी आशिकालाई प्रहरीले पटक पटक चेतावनी दिँदा पनि उल्टै जाई लागेकी थिइन्। कानुन कार्यान्वयन गर्ने निकाय हुँदाहुँदै पनि आशिकाले आफूलाई कानुनभन्दा माथि राखेर प्रस्तुत हुने गरेको बुझाइ प्रहरीको छ। केही क्यामेरा लिएर राजमार्गका होटलमा पुगी खानाको मूल्य र गुणस्तरको बारेमा आवाज उठाएर भाइरल भएकी आशिकाको गतिविधिलाई लिएर विभिन्न टीका टिप्पणी हुन थालेको थियो। पछिल्लो पटक कोषभित्र पुगेर उनले गरेको हरकत विरुद्ध कोषले कानुनी उपचार खोजेको थियो। उनीसँगै जाने मुना निरौलालाई समेत आज प्रहरीले पक्राउ गरेको छ र उनलाई पनि प्रहरीले हिरासतमा राखेको छ। पक्राउ परेपछि आशिका तामाङ उनले लगाएको चस्मा यति बेला भाइरल भइरहेको छ। आशिका तामाङले चस्माबाट सुटुक्क भिडियो खिच्ने गर्थिन् भन्ने कुरा खुलासा भएको छ। के आशिका तामाङले चस्माबाट सुटुक्क भिडियो खिच्नु सही हो त कि गलत हो त? तपाईँ बाटोमा भेटेका कुनै व्यक्तिसँग सामान्य कुराकानी गरिरहनु भएको छ र त्यो कुराकानी कसैले सुटुक्कै लाइभ गरेर सामाजिक सञ्जालमा भाइरल गराइदिएको थाहा पाउनुभयो भने के गर्नुहुन्छ? आफूलाई सामाजिक अभियन्ताका रूपमा प्रस्तुत गर्दै आएकी आशिका तामाङले चस्माबाट भिडियो खिच्ने र लाइभ गर्ने गरेको खुलासा भएको छ। व्यक्तिगत गोपनीयताका कुराहरू पनि तिनमा पनि बाहिर ल्याउने बहसहरू सिर्जना भएको छ। गत पुस 16 गते तामाङको 15 लाखभन्दा बढी फलोवर्स भएको फेसबुक पेजमा 3 मिनट 34 सेकेन्ड लामो भिडियो सार्वजनिक भएको छ, जहाँ उनले चिया बेच्ने महिलासँग कुराकानी गरेको देखिन्छ। यो भिडियो आशिकाले चस्माबाट खिचेको प्रष्ट हुन्छ। ती महिलालाई आशिकाले भिडियो खिचिरहेको विषयमा जानकारी हुँदैन। उनीसँग चिया किनेर पिउँदै आशिकाले उनको व्यक्तिगत जीवनको बारेमा सोध्छिन्, जुन कुरा उनको चस्मामा कैद भइरहेको हुन्छ। पछि उनी सोही भिडियो महिलाको पहिचान खुलाउँदै सार्वजनिक गर्छिन्। सो भिडियो हालसम्म करिब 6 लाख पटकसम्म हेरिएको छ। यस्तै यो फोटोमा 24,000 लाइक र 545 कमेन्ट समेत गरिएको छ। यति मात्र होइन, पशुपति विकास कोषका कर्मचारीसँगको वाद विवादको भिडियो पनि उनले आफ्नो चस्मामा जडित क्यामेराबाटै खिचेर सार्वजनिक गरेकी हुन्। कोषका तिनै कर्मचारीलाई अभद्र व्यवहार गरेको कसुरमा बुधबार आशिका पक्राउ परेकी हुन्। स्वयम्भू प्रहरीले उनलाई नियन्त्रणमा लिएपछि पनि आशिकाले फेसबुक पेजमा लाइभ गरेकी थिइन्। त्यहाँ लाइभ गरेको विषयमा पनि भिडियोमा उपस्थित भएका व्यक्तिलाई जानकारी भएको देखिँदैन। पक्राउ परेको समयमा तामाङले लाइभ गरेको विषय प्रहरीलाई थाहा नभएको प्रहरी वृत्त गौशालाका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी सुखदेव खनालले बताए। चस्माबाट भिडियो खिच्ने गरेको रहेछ, गाडीमा चढेपछि थाहा पाएर निकालेर राखियो। अचेल त चस्मा, गडी, फुलीबाट पनि भिडियो खिच्ने लाइभ गर्न मिल्ने रहेछ, उनले भने। व्यक्तिको अनुमति बिना फोटो खिच्नु नागरिक स्वतन्त्रताको दुरुपयोग भएको उनले बताए। अनुमति बिना कानुनले नै फोटो खिच्न नमिल्ने भनेको छ, त्यस्तो गर्न पाइँदैन, उनले भने। अधिवक्ता सन्तोष सिग्देलले पनि व्यक्तिको अनुमति र सहमति बिना फोटो र भिडियो सार्वजनिक गर्नु, खिच्नु।
कानुन सम्मत नभएको बताउँछन्। उनले आशिका तामाङको विषयमा मलाई विस्तृतमा जानकारी छैन, तर फोटो भिडियो खिच्नु अघि अनुमति लिनुपर्छ। अधिवक्ता सिग्देलका अनुसार कुनै पनि व्यक्तिलाई थाहा नदिई फोटो भिडियो खिच्नु वा लाइभ गर्नु कानुन विपरीत हो। यस विषयमा वैयक्तिक गोपनीयता सम्बन्धी ऐन 2075 आकर्षित हुने उनले बताए। ऐनमा बिना अनुमति फोटो खिच्न नपाइने व्यवस्था उल्लेख गरिएको छ। यस्तै मुलुकी अपराध संहिता 2074मा पनि अनुमति बिना तस्बिर खिच्न नपाइने व्यवस्था भएको उनले बताएका छन्। कतिपयले आशिकाले सामाजिक सरोकारका विषयमा उठाएको विषय जायज भएको भन्दै उनको बचाउ समेत गरेका छन्। यी खबरहरू हामीले टेकपाना.com र लोकान्तर.कमबाट साभार गरेका हौँ। अबको क्रममा भने आशिका तामाङले चस्माबाट खिचेका केही भिडियो क्लिप्सहरू।
हुँदाखेरि उहाँले भिडियो खिच्दै हुनुहुन्थ्यो,
गर्दा तपाईँले
अनि
भिडियो नखिच्नुहोस् भनेको
ठर्काउनुहोस्।
के भयो त भिडियो खिचेर के चाहिँ भयो त नि बेगाइ?
कुराले भिडियो खिच्न पाइँदैन, पाइँदैन हाम्रो
कहाँ जान नपाउने पुलिस प्रशासनमा पनि भिडियो खिच्न दिइरहेको छ अहिले। गलत नगर्ने हो भने तपाईँले ढक खुलाएर भन्नुहोस्।
होइन, खिच्नु त हामी खिचाइन्छ, खिचेन भने
होइन, खै उता वडा अध्यक्षलाई गयौँ
लेखेर पठाइदिनु। यसरी आएर कार्यालयमा डिस्टर्ब गरेको गऱ्यो भने
के काम गर्नु भएको छ तपाईँले?
लेखेर होइन सर।
को हो तपाईँको परिचय ल्याउनुहोस् तपाईँको।
के कति वर्ष भयो बागमती सभ्यता एकाकृत बागमती सभ्यताको नाममा कति कति त घोटाला गरेर भन्नु भएको छ तपाईँ?
ए तपाईँ त अन्त जाति सरकारको मान्ने मान्छे ल्याउनुहोस्, जानुहोस्, गरेको छु, ल जानुहोस्, ल
गरेँ ल।
पुलिस प्रशासनले
दादागिरी के को दादागिरी हो तपाईँको यो तरिका हो यो बोल्ने?
त्यसरी बोल्न कहाँ पाइन्छ हजुर?
कस्तो बोल्न पाइन्छ?
होइन, मैले नै
गणतन्त्रमा बोल्न पाइन्छ? हेर्नु, खाएर उहाँको नुन खाएर बसेको छ भने तपाईँ नबोल्ने हो?
गणतन्त्रमा जे मन लाग्यो त्यो बोल्न पाइन्छ?
हामी बोल्छौँ त। हो त,
त्यस्तो शब्दहरू प्रयोग गर्न पाइन्छ र?
होइन। यहाँ सुन्नुहोस् सर, सुन्नुहोस्, उहाँलाई
पाइन्छ। उहाँले त अफिसै होइन जस्तो कुरा गर्नुभयो, पर्सनल कुरा, मेरो पर्सनल भन्नुभयो त।
हामीले समय लिएरै आएको उहाँसँग।
अनि आएर भिडियो चाहिँ खिच्ने उ गर्ने दुनियाँ संसार हो त।
सर खिच्या थिएन, सर खिच्या थिएन उहाँले मोबाइल होइन।
खिचेको थिएन उहाँ भाइले चाहिँ अन गरेर चाहिँ राखिसकेपछि मैले भने हो।
यहाँ सुन्नु न एउटा कुरा सर, सर सुन्नु न, तपाईँलाई
यसरी चाहिँ क्यामेरा चाहिँ राखेर चाहिँ हाम्रो चाहिँ कुराहरू खिचेर चाहिँ पब्लिकमा लगाएर चाहिँ तपाईँहरू चाहिँ हिरो बन्नु हो नि। तपाईँ जानुहोस्, जानुहोस्, अख्तियारमा जानुहोस्, जहाँ जानुहोस्, उ गर्नुहोस्।
अनि पब्लिक के हो?
मैले घुस खाएको छु, उ गरेको छु, यहीँ काममा छैन, जानुहोस् तपाईँहरू। ल जे जे गर्नु छ गर्नुहोस् तपाईँहरूले।
तपाईँलाई घुस खाएको कसैले भनेको छैन सर।
काम त गरेकै छैन, तपाईँले गरे भने कसले भनेको छ र?
ल जानु जानु, गरेकै छैन त, मैले केही पनि गरेको छैन त, गरेकै छैन त, सबै गु गरेर मिसाएको छ त।
तपाईँले गरे भने के कसले भनेको र?
ल ल के गर्नुहुन्छ?
त्यो त थाहा छ त।
ल ल गर्नुहोस् न त, ल ल गर्नुहोस् तपाईँले, ल
ल हेर्नु, ल हेर्नु, दादागिरी
त्यो त
गर्न सक्नुहुन्छ?
कति छ ल हेर्नु,
केही गर्न
अन्याय भयो नि त।
ल हेर्नुहोस्।
सक्नुहुन्छ?
त्यो
नेपाली जनताको खुन खाएर, नेपाली जनताको कर खाएर यस्ता घुसिया मान्छेहरूको हेर्ने तरिका, हेर्नु बोल्ने तरिका
ल ल गर्नु, के गर्न आउनु भएको तपाईँहरू यहाँ? हो खाएको हो, ल के गर्नु हो? म एकदम घुसिया हो, तपाईँको अगाडि म एकदम घुसिया हो, ल एकदम घुसिया हो।
उहाँले भन्नुभएको नि, अब उहाँले भन्नुभएको घुसिया अरूले भनेको छैन।
म जस्तो घुसिया यो संसारमा कोही पनि छैन। भयो, ल भइहाल्यो त, ल ल त्यही हो, ल के अब, ल के?
छैन, छैन त। तपाईँले देखाउनु भयो त, प्रमाणित गर्नुभयो त। अहिले जनताले थाहै पाउनुहुन्न जस्तो कुरा गर्नुभयो त।
अहिले चाहिँ म यहाँ पशुपति जान लागेको। अनि यहाँ एकजना आमा हुन्छ, बिहानै दुध के को चिया बोकेर हिँड्नु आमा?
कालो चिया खाने?
चिसो खानु।
खान्न एक कप।
कति बजे उठ्नुभयो तपाईँ?
3 बजे उठ्नुपर्छ।
3 बजे? ए, एक कप चियाको कति पैसा?
हजुर, 10 रुपियाँ दिनु न।
कति? 10 रुपियाँ? ल thank you. ल मेरो पैसा दाइ 1000 रुपियाँ साट्नु भएन, म तपाईँलाई म पैसा थिएन कि मसँग खुजुरा पैसा यहाँ उहाँलाई दिनु पऱ्यो नि बिचरा।
हस्, साट्नु यही हो।
आमाको घर कहाँ? यहाँ आउनु त, यहाँ पुग्नु नि, यहाँ हतार नगर्नु न।
मेरो दोलखा,
कहाँ तपाईँको घर? ए ए चरीकोट हो।
दोलखा चरीकोट,
अनि यहाँ काठमाडौँ कहाँ भन्नुहुन्छ?
यता हनुमान ढोका।
ए अनि प्रत्येक दिन आउनुहुन्छ तपाईँ यहाँ यो चिया बेच्नलाई चाहिँ?
सधैँ आउँछु।
ए
आएर के गर्नु, एकछिनपछि अब मामाहरूले पठाउनु दिने होइन, एकैछिन हो।
पुलिसले चाहिँ बेच्न दिँदैन?
होइन, नगरपालिका।
नगरपालिकाले बेच्न दिँदैन? अनि कति राम्रो, यस्तो राम्रो चिया, ए 10 रुपियाँ गोटाको चिया। ए दाइ पैसा दिनु, उहाँलाई जान हतार भयो।
ठिक छ, केही हुँदैन, म यही हो। अब कोही छैन, मान्छे छैन।
होइन मेरो पैसा छ, 1000 रुपियाँ उहाँलाई मैले दिएको छु कि, अनि खुचुरा नभएर पैसा। ए अनि यहाँ काठमाडौँमा चाहिँ कहाँ भन्नुहुन्छ तपाईँ?
म यता हनुमान ढोका।
दिनमा हजुरको कमाइ कति हुन्छ?
हजुर,
दिनमा कति हुन्छ हजारको कमाइ हजुरको?
त्यो 200-300 हुन्छ नि, के हुनु छैन केही पनि।
200-300?
अनि के हुनु र,
ए
बेच्नु दिँदैन, त्यही त हो नि।
भेट्न दिँदैन। अब सबै थोक फेरि अब
कस्तो जात्रा छ।
500 लिनुहोस् त हजुर।
हजुर
500 आयो।
500 आयो, तपाईँलाई अझै दिनु बाँकी छ है।
अब यहाँ होइन, 1000को हो नि त, मैले यहाँ अर्को नि
10 रुपियाँ आयो।
तपाईँले यहाँ लिनु त 500, यहाँ 30 रुपियाँ झिकेको छु मैले है, यसबाट लिनु त।
500 रुपियाँ ल्याउनु मलाई। ए ल ल ल ल हजुर म पशुपति लाउनुहोस् ल।
लिनु त तपाईँ बसमती हेर्नु त।
मान्छे अहिले हुँदैन, अब एकछिन हो,
ए ए
मान्छे कहाँ गयो, कहाँ गयो?
हजुर ए
मान्छे हराइसक्यो।
मान्छे आउँदैनन्। मान्छे आउँछन्, आउनु त अहिले।
तपाईँले मेरो भाडा काट्नुभयो दाइ?
काटेँ, 5 रुपियाँ लिएँ नि मैले।
ए ए मलाई पर्दैन, राख्नु तपाईँले।
हट, त्यसो गर्नु म त नै नै नै,
होइन राख्नु, होइन यहाँ राख्नु, यहाँ आमा सोचेर यहाँ आउँ त। नगर्नु नि, मैले ढोगेँ आज। मैले पशुपति भगवान्लाई, म हिजो जर्मनीबाट आएको, हिजो जर्मनीबाट आएको, पाप लाग्दैन भगवान्लाई।
यस्तो नगर्नु, मलाई पाप लाग्छ।
मैले आज भेटेँ साक्षी भगवान्लाई। यसरी यसरी रोडमा दुःख गरेर हिँड्नु भएको छ। एक दिन भगवान्ले अवश्य पशुपतिनाथले
यस्तो नगर्नु न, मलाई पाप लाग्छ मलाई।
पाप लाग्दैन तपाईँलाई। तपाईँले कसैको लुट्या हो, कसैले गरे हो, आफ्नो दुःख गरेर खानु भएको तपाईँले राख्नुभयो। यति पैसा राख्नु। मलाई 1000 रुपियाँ थियो, मैले 200 रुपियाँ त्यहाँ म यति भएपछि इनफ, 200 रुपियाँ भयो पुग्यो मलाई।
यसो नगर्नु, म यत्रो राख्दिनँ।
यति राख्नु पैसा तपाईँले राख्नु ल। 800 रुपियाँ जति छ त्यो तपाईँलाई भयो है त आमा।
यसो नगर्नु के मलाई
है राख्नु राख्नु राख्नु, बिचरा राख्नु।
आधी कप थियो
ए आदि त्यहाँ पुगेपछि यही पैसाबाट लिनु।
ए हजुर पो हो।
चिन्नुभयो मलाई?
किन आशिका तामाङ
को हो भन्नु त? म तपाईँको गाडीमा जानु लाग्यो आज यहाँ, यो निलो गाडीमा।
मैले पनि चिने है, मैले पनि चिने।
आया हजुर चिन्नुभयो? ए ल ल हस् ल,
यसो नगर्नु के, मलाई पाप लाग्छ।
आधी आधी मलाई आधी।
पाप लाग्दैन।
कुरा गर्नुभयो, त्यसको लागि त क्यामेरा तेर्स्याउँदै गर्दाखेरि के फरक पर्ला र सर?
होइन, अफिसमा चाहिँ यो रेकर्ड गरेर यो उसमा हालेर यो दुनियाँ संसार गर्ने चाहिँ म अलि चाहिँ
दुनियाँ संसारले पनि थाहा पाउनु पर्यो नि त।
हाम्रो भयो त्यस्तो छ भने म पुरै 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 नगरौँ।
तपाईँको बागमती कस्तो छ भने तपाईँले थाहा हेर्नु भएको छैन?
तपाईँहरू यो भिडियो खिचेर उ गरेर दुनियाँ त्यो युट्युब गर्ने भने चाहिँ पुरै नगरौँ।
सर हामी यो
कस्तो युट्युब के
अरू
सर युट्युब
को लागि? युट्युब के को लागि? सूचनाको हक भनेको के को लागि हो?
सर सुन्नु न,
तपाईँले त्यो भाइले किन नखिच भन्नुभयो?
युट्युबको लागि भन्दा पनि होइन नि सर, हामी तपाईँलाई त क्वेसन गर्न आउनु।
तपाईँलाई हामी थर्काउन आएको हो? तपाईँको यहाँको सेफ्टी ट्याङ्की छ? इभन यो सभ्यताको यो छ, यो भवनको छ सेफ्टी ट्याङ्की? त्यहाँ गुमुत लगाएर त्यहाँ बागमतीमा मिसा होला।
अब कसले सर यस्तो हामीलाई चाहिँ सर यसो के गर्न सक्नु
तरिका हो बोल्ने तरिका हो? उहाँले त्यसरी भन्ने तरिका हो?
यो
नागरिकको अधिकार सूचनाको हक हुँदैन?
तपाईँले हामी चाहिँ पर्सनल कुराहरू चाहिँ खिच्न पाउँछ सबै चिज।
कस्तो पर्सन?
सर पर्सनल तपाईँ जनताको sir
तपाईँको घरमा आएर खिचेको छ हामीले। This is your room, this is your sleeping room.
ठिक छ ठिक छ ठिक छ।
सर जनताको मान्छे होइन हजुर, यो तपाईँको पर्सनल
तरिका यसरी पेसाउन तपाईँ सुहाउँछ?
म पुलिस राखेर कुरा गर्छु।
ल पुलिस राखेर ल्याउनुहोस् न, बिहानै बोलाएर कुरा गर्छु।
ठिक छ,
यो तरिका हो तपाईँ कुरा गर्ने तरिका?
तरिका हो।
पर्सनल कुरा अफिसमा आएर कुरा गर्ने त अनि तपाईँको घरमा गएर कुरा गर्ने हो?
अफिसमा आएर चाहिँ दुनियाँ संसार चाहिँ हुन्छ।
सर यो त
तपाईँलाई घरमा बस्नु मन छ भने पद छोडिदिनुहोस्, पद छोडिदिनुहोस्, राजीनामा दिनुहोस्।
सर जनताको समस्या लिएर आउँदै गर्दा
ढल बगाइरहेको छ, किन त्यो ढल चाहिँ त्यसरी त तपाईँहरूको ढल चाहिँ अहिलेसम्म व्यवस्थापन किन भएन त भनेर सोध्न आउन खोज्दाखेरि तपाईँ त त्यसरी जङ्गिने हो? तपाईँ तरिका हो यो?
ए भिडियो नखिच्नुहोस् भन्नु नपाउने मैले?
कसरी भिडियो यो एन्सर दिनुपर्ने
के त जनताले कसरी सूचना पाउँछ त? तपाईँहरू कस्तो हुनुहुन्छ कसरी थाहा हुन्छ त?
सर?
कति वर्ष भयो तपाईँको स्थापना भएको यो?
त्यति डराउने काम गर्नु भएको छ र पुलिस प्रशासनले
हामी कहाँ छौँ अहिले भन?
म
राइट now where are?
हजुर उहाँले गलत गर्नु भएको छ।
हजुरको स्टाफ यहाँ मेरो अफिसमा चाहिँ दुई चारजना मान्छे आउनु भएको छ, अलिकति पुलिस पठाइदिनु त।
भन्नुहोस्, ए खिचिरहेको छु मैले। ल भन्नुहोस्, पुलिसलाई पठाइदिनुहोस्। हेर्नु, ल हेर्नु,
खै को यहाँ आउनु भएको छ भिडियो खिच्न पनि आउनु भएको छ, के गर्नु भएको छ, ढल भएन के भएन भन्नुहुन्छ, अलिकति शान्ति सुरक्षा चाहियो
भिडियो खिच्नु नि तपाईँले।
हात किन कामेको तपाईँको?
मलाई।
Why your hand is shaking like this? तरिका हो कर्मचारीको तरिका, प्रमुखको यो भाग्य।
ल्याउनु त।
अहिले हामी where are you now, right now?
Bagmati सभ्यता गौरी घाट।
अनि उहाँको काम के? What is his job?
उहाँले हेर्ने ढल सम्बन्धी हो सर।
अनि हामी आउँदाखेरि उहाँ चाहिँ उहाँ
सुन्नु न, विकास कोषले चाहिँ ढलले व्यवस्थापन गर्नुपर्ने भनेको न तपाईँलाई समझदारीपूर्ण त्यसको एन्सर दिनु तपाईँ भनेर आउँदै गर्दा
त्यही त भन्नु न, के गरौँ मैले भन्नु न।
के गर्नु तपाईँको भन्नुहोस्, हामी सोध्दैछौँ त तपाईँलाई, तपाईँ किन जङ्गिनु भयो त?
सोध्नु न त, क्वेसन सोध्नु न त, सोध्नुहोस् त क्वेसन।
तरिका हो तपाईँ?
तपाईँ सुन्नु न, तपाईँले
भिडियो नखोज्नुहोस् भने त हो मैले, क्वेसन सोध्नु न।
तपाईँले पुलिसलाई फोन गरेर बोलाउनु भयो?
बोलाउँछु, मलाई चाहिँ पुलिसलाई बोलाउँछु म।
वाइ?
त्यही त।
एकछिन यहाँ सुन्नु न, तपाईँ
जनताले थाहा पाउनु परेन?
अनि तपाईँ चाहिँ भिडियो खिचेर दुनियाँ संसार गर्ने अनि त्यसपछि म किन नबोलाउनु?
सर
मलाई नि शान्ति सुरक्षा चाहियो नि त।
तपाईँको हात किन कामिरहेको छ त?
काम छ मेरो, blood pressure छ मेरो, काम छ।
Your hand is shaking like हो। ब्लड प्रेसर मेरो पनि छ दाइ,
सर
अनि ब्लड प्रेसर भएको मान्छे गर्दैन।
बुझ्नुभयो? मेरो पनि छ ब्लड। हो, त्यस्तो भन्ने त धेरै छ।
अनि।
सुन्नु न, यता बस्नु त।
देशै खोक्रो भएको थाहा छैन? शान्ति।